प्रत्यक्ष हामीले क्र्यास भएकै देखियो। अब त्यहाँबाट टेक अफ हुँदाखेरि त्यो फ्लाइट चाहिँ तपाईँको त्यो एउटा चाहिँ बिल्डिङ छ, माथि कन्टेनर छ होइन, त्यो भित्र हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र। अनि तपाईँको त्यो कन्टेनरलाई ठोकेर भित्तामा ठोकिएर पनि त्यहाँ चोक्टाहरू झरेर फेरि तल आएर त्यो डुममा आवाज आयो। तपाईँको आवाज आउँदाखेरि हामीले हेर्दाखेरि त्यो ठाउँमा त बलिरहेको आगो देखियो हामीले प्रत्यक्ष, त्यही धुवाँ बलिरहेको। चिच्याउट त हामीले चाहिँ अब त्यो तपाईँको आगो बलिसकेपछि हाम्रो आँखा गयो। अब हामी त्यहाँ जान पनि नसक्ने स्थितिमा थियौँ हामी। अब त्यहाँमा अब चाहिँ चिच्याउट चाहिँ हामीले सुनिएन, एकैचोटि डुममा भएको आवाज र मुस्लो बलेको चाहिँ देखियो। अब त्यहाँ उद्धार टोलीहरू चाहिँ एकदम चाहिँ बाहिरबाट चाहिँ हामी मान्छेहरू चाहिँ चिच्यायौँ, करायौँ। उद्धार टोलीहरू चाहिँ आउनु भएको थियो, हाम्रो पुलिस आर्मीहरू। एउटा चाहिँ हामीले दमकल माथि देखियो ढिकमा, त्यो कन्टेनर जुन झरेको ठाउँबाट तल चाहिँ हामीले चाहिँ दमकल देखिएन, पछि देखियो। अनि
हामी चाहिँ त्यही नजिकै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब एकछिनमै 10 अलि नजिकै थियौँ है। त्यहाँ ठुलो धुवाँ आयो, एकैछिन ग्राममा आवाज आएपछि हामी पनि आयौँ। त प्लेन चाहिँ माथि बङ्करमा ठोकेपछि आधी दुई टुक्रा भयो। दुई टुक्रा भएपछि पछि आधी यता जल्न थाल्यो, आधी चाहिँ अगाडि गएर तल खाल्टोमा त्यहाँ बल्नु थाल्यो। त्यसपछि त 10 मिनट पनि लागेन सायद त्यहाँ त्यो उद्धार गर्ने त्यो मान्छेलाई कोही बचाउने पनि चान्स थिएन कि त्यहाँ। त्यो एकछिन पनि लागेन त्यो बल्नुलाई कि, त्यति फास्ट भयो कि त्यो, किनकि माथि बङ्करमा हिट भइसकेको थियो नि त। त्यो हिट हुने भएपछि पछि सेकेन्ड पालोमा पनि फेरि भित्तामा हिट भयो कि, भित्तामा हिट भएपछि सेकेन्ड त्यसपछि त त्यो चान्सै भएन। त्यसको पछि कोही त्यो उद्धार गरेर पनि त्यहाँ कोही बच्नेवाला थिएन सायद। पाइलट बच्यो, अरू चाहिँ कोही चान्स थिएन। पाइलट चाहिँ सायद निक्लेर बच्यो, उद्धार गरियो भन्ने जस्तो देखेको छ। अरू चाहिँ केही चान्स छैन सायद, त्यहाँ कोही पनि बचेको छैन जस्तो लाग्छ मलाई।
अब दुर्घटना ठुलो भयो। अब यहाँका स्थानीयहरूदेखि लिएर सबैले के कस्तो भएको हो, यो घटना कसरी भएको हो, के भएको हो, प्लेन कसरी क्र्यास भयो, कसरी चिप्ल्यो, देख्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिको पछाडि त्यहाँ अब तपाईँको प्लेन यो भएको छ, त्यसको त्यो त्यहाँ गएको छ, यहाँ आगलागी भएको छ। त्यसैले गर्दाखेरि हामीले ती अब कोर्डिनेसन गरेर, जस्तो जे घटना हुनु थियो त्यो दुःखद घटना भयो, तर जति अब के के कुराहरू आउन बाँकी छ भने त्यो कुराको अब थप पुष्टि त भोलि अब तपाईँको प्रहरीले पनि आफ्नो पत्रकार सम्मेलन मार्फत भन्ला, अरू कुराहरू आफ्ना पनि राख्ला। त्यो हिसाबले गर्दाखेरि हामी ती कमसेकम कोर्डिनेसन गर्ने, हातेमालो गर्ने, चाँडोभन्दा चाँडो यहाँ ती हातेमालो गरेर जो घाइते भएका छन् उनलाई चाहिँ अस्पताल पुर्याउने भनेर त्यो कुरामा हामी खटिरहेका छौँ।